हाई मिनासान कोन्निचिवा। आज चाहिँ मिन्ना नो निहोङ्गो लेसन 16 को चाहिँ यो जति पनि भोकाबुलरीहरू थियो नि त्यसको चाहिँ सेचुमे गरिदिँदैछु। ओके, जस्तो कि नोरिमास। नोरिमास भनेको चाहिँ चढ्नु, कुनै पनि सवारी साधनहरू हुन्छ नि त्यसमा चढ्नुलाई चाहिँ भन्छ नोरिमास। नोरिमास जस्तो कि नि नोरिमास। अनि अर्को छ ओरिमास। ओरिमास भनेको चाहिँ झर्नु, जुन त्यो चढेको ट्रेनमा थियो नि त्योबाट झर्नुलाई चाहिँ भन्छ ओरिमास। अनि यो नोरी खाएमास भनेको चाहिँ जुन त्यो हामी बाटो हिँड्दाखेरि कुनै पनि साधनहरू चढ्छौँ नि, त्यो चढेर फेरि एक ठाउँबाट अर्को ठाउँ पुगेपछि फेरि चेन्ज गर्नुपर्ने हुन्छ नि साधनहरू, त्यसलाई चाहिँ भन्छ नोरी खाएमास। नोरी खाएमास। ओके, अनि छ आबिमास। आबिमास भनेको चाहिँ नुहाउनु। नुहाउनु। आबिमास भनेको नुहाउनु। इरेमास भनेको चाहिँ हाल्नु। इरेमास भनेको हाल्नु। कुनै पनि चिज जस्तै कफीमा चिनी हाल्नु पर्यो, चियामा चिनी हाल्नु पर्यो भने त्यसलाई इरेमास भनिन्छ। इरेमास। अनि दासीमास भनेको चाहिँ झिक्नु। दासीमास भनेको झिक्नु, कुनै पनि राखेको कुरालाई झिक्नुलाई चाहिँ दासीमास भनिन्छ। अनि आयो हाइरीमास। हाइरीमास भनेको चाहिँ छिर्नु, प्रवेश गर्नुलाई चाहिँ भन्छ हाइरीमास। यो त तपाईँहरूले सुनि पनि राख्नु भयो होला पहिला, जस्तो कि क्लासमा छिर्नुभन्दा अगाडि पनि तपाईँहरूले भनेर छिर्नुहुन्छ नि, जस्तै सिचुरेसमास हाइते म देशका भन्नुहुन्छ नि, त्यही हो। हाइते, हाइते त्यही नै हो हाइरीमास, प्रवेश गर्नु। अनि छ यामेमास। यामेमास भनेको चाहिँ छोड्नु, कुनै पनि कुरालाई छोड्नुलाई चाहिँ यामेमास भनिन्छ। अनि आयो ओसिमास। ओसिमास भनेको चाहिँ थिच्नु, पुस गर्नुलाई चाहिँ भन्छ ओसिमास। ओसिमास भनेको पुस गर्नु, दबाउनुलाई चाहिँ भन्छ ओसिमास। अनि आयो नागाई। नागाई भनेको चाहिँ लामो। नागाई भनेको चाहिँ लामो, अर्कोवाला लामो होइन, लम्बाइवाला लामो। ओके, अनि मिजिखाई भनेको छोटो। मिजिखाई भनेको छोटो, सर्ट। अनि आयो आखारुई। आखारुई भनेको चाहिँ चम्किलो, उज्यालोलाई चाहिँ भन्छ आखारुई। आखारुई। अनि आयो कुराई। कुराई भनेको कालो। कुराई भनेको कालो। अनि आयो सेगा ताखाई भनेको अग्लो। सेगा ताखाई भनेको अग्लो। जस्तै सेगा हिकुई भनेको चाहिँ होचोलाई भन्छ, हाइटहरू अग्लो हुन्छ नि त्यस्तो मान्छेहरूलाई चाहिँ भन्छ सेगा ताखाई। अनि जो होचो मान्छे हुन्छ त्यसलाई चाहिँ सेगा हिकुई भनिन्छ। यहाँ लेखेको छैन, त्यही नि मिनिङमा पनि छैन होला सायद यसमा, तर पनि होचो मान्छेलाई चाहिँ भन्छ सेगा हिकुई। ओके, अनि आयो आतामागा इ भनेको चाहिँ स्मार्ट, जो मान्छे क्लेभर हुन्छ नि, चङ्खा हुन्छ, स्मार्ट हुन्छ, त्यसलाई चाहिँ भन्छ आतामागा इ। ओके, साबिसु भनेको सर्भिस। साबिसु भनेको सर्भिस। अनि आयो मिदोरी। मिदोरी भनेको हरियाली। मिदोरी हरियाली, जुन चाहिँ ग्रिन पनि भनिन्छ। ओके, अनि ओतेरा। ओतेरा भनेको टेम्पल। ओतेरा भनेको टेम्पल, मन्दिरलाई चाहिँ भन्छ ओतेरा। अनि आयो रिउकाकुसे। रिउकाकुसे भनेको चाहिँ विदेशी विद्यार्थी, जस्तै कि नेपालबाट जापानमा जानेहरू पनि रिउकाकुसे भयो, जापानबाट नेपालमा आएर पढ्ने मान्छे पनि यहाँको लागि रिउकाकुसे भयो। हामी जुनै पनि ठाउँमा गएर पढ्न जान्छौँ नि, त्यस्तो स्टुडेन्टलाई चाहिँ भन्छ रिउकाकुसे, जुन चाहिँ आफ्नो कन्ट्रीभन्दा बाहिरबाट आएको हुन्छ नि त्यसलाई भन्छ रिउकाकुसे। अनि आयो इए मादा मादा देश भनेको चाहिँ, इए मादा मादा देश भनेको चाहिँ के भने नि, जस्तो कि तपाईँलाई चाहिँ कसैले भन्यो वा जस्तै तपाईँ त जापानिज ल्याङ्ग्वेजमा जान्ने हुँदो रहेछ, हा निहोन्गोगा जेउजु देश ने हो, त्यस्तो टाइपले भन्यो तपाईँलाई चाहिँ होइन, त्यति बेला तपाईँले thank you, हामी नर्मली त नेपालमा त thank you भनेर हुन्छौँ नि त, आरिगातो यस्तो टाइपले, तर बट यो चाहिँ नभन्दा बेटर हो भनिन्छ होइन जापानमा चाहिँ। जस्तो कि कसैले हामीलाई तारिफ गर्यो भने चाहिँ हामीले त्यहाँनिर चाहिँ ए मादा मादा देश, अझै भएको छैन, अझै मेहनत गरिरहेको छु टाइपको अर्थ दिन्छ यसले चाहिँ। ए मादा मादा देश, अझै बाँकी नै छ, अझै बाँकी नै छ, बुझ्नुभयो। अनि आयो आन्स्यो बान्गो भनेको चाहिँ, आन्स्यो बान्गो बान्गो भनेको चाहिँ pin code, personal identification number, personal identification नम्बरलाई चाहिँ भन्छ आन्स्यो बान्गो। ओके, अनि चुगिनी भनेको नेक्स्ट स्टेप। चुगिनी भनेको चाहिँ नेक्स्ट स्टेप, जस्तो कि चुगी भनेको चाहिँ नेक्स्ट, चुगी भनेको चाहिँ नेक्स्ट, चुगिनी भनेको चाहिँ अर्को स्टेपमा, अर्कोमा। ओके, अनि खाकुनिन भनेको चाहिँ पुष्टि, भनेको चाहिँ कन्फर्म गर्नु, कुनै पनि कुरालाई चाहिँ कन्फर्म गर्नुलाई चाहिँ खाकुनिन सिमास, खाकुनिन सिमास भनिन्छ कन्फर्म गर्नुलाई चाहिँ, कुनै पनि कुरालाई कन्फर्म गर्नुलाई चाहिँ खाकुनिन। ओके, अनि यहाँ बोतान, बोतान भनेको चाहिँ अघि थिच्नु थियो नि ओसिमास भनेको, ए यहाँ बोतनका ओसिमास भनेको चाहिँ बटन थिच्नुहोस्, बटन थिच्नुहोस् भनेको। बोतान भनेको बटन, जस्तै के भन्छ दबाउने ठाउँहरू हुन्छ नि त्यसलाई भन्छ बोतान। ओके, अनि आयो आजिया। आजिया भनेको एसिया, आजिया भनेको एसिया। ओके, अनि बेतोनामु भनेको, बेतोनामु भनेको भेटनाम, भेटनामलाई भन्छ बेतोनामु। अनि वाखाई भनेको योङ, वाखाई भनेको योङ, वाखाई। अनि यहाँ माजु, माजु भनेको सर्वप्रथम, तर यहाँ चाहिँ लास्टमा भएछ। ओके, माजु भनेको सर्वप्रथम, फर्स्ट अफ अल, माजु फर्स्ट अफ अल। ओके, फेरि एकचोटि हेरौँ है त। नोरीमास भनेको चढ्नु, ओरीमास भनेको उत्रनु, झर्नु, नोरी खाएमास भनेको जस्तै भेहिकल एक्सचेन्ज गर्नु, अनि आबिमास भनेको नुहाउनु, इरेमास भनेको हाल्नु, दासीमास भनेको झिक्नु, हाइरीमास भनेको प्रवेश गर्नु, अनि यामेमास भनेको छोड्नु, ओसीमास भनेको थिच्नु, नागाई भनेको लामो, मिजिखाई भनेको छोटो, आखारुई भनेको चम्किलो, कुराई भनेको कालो, सेगा ताखाई भनेको अग्लो, अनि होचोलाई सेगा हेकुई भनिन्छ। अनि आतामागा ई भनेको स्मार्ट, क्लेभर, अनि साबिसु भनेको सर्भिस, सेवा, साबिसु। अनि आयो मिदोरी भनेको हरियाली, ग्रिन। अनि ओतेरा भनेको टेम्पल, रिउगाकुसै भनेको विदेशी विद्यार्थी, विदेशी विद्यार्थी। ओके, अनि यी मादा मादा देश भनेको अझै बाँकी नै छ। ओके, अनि आन्सियो बान्गो भनेको पर्सनल आइडेन्टिफिकेसन नम्बर, पिन। चुगिनी भनेको नेक्स्ट स्टेप, चुगिनी भनेको नेक्स्ट स्टेप। अनि खाकुनिन सिमास भनेको पुष्टि गर्नु, कन्फर्म गर्नुलाई चाहिँ खाकुनिन सिमास भनिन्छ। बोतान भनेको बटन, आजिया भनेको एसिया, अनि बेतोनामु भनेको भियतनाम, वाखाई भनेको यो, माजु भनेको सर्वप्रथम। ओके।